मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला, नमस्कार। म लोपेन टासी चोपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यदि हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरिहालौँ। आइतबार चैत्र 8 गते मार्च 22 तारिक छेपा सी अर्थात् टिबेटन दोस्रो महिनाको 4 गते। टिबेटन दोस्रो महिनाको नाम चाहिँ ओ दावा भनेर भन्छौँ। ओ दावा। अनि यो महिनाको चाहिँ खाम चाहिँ फलाम खाम, वर्ग सर्ववर्ग पर्यो। यो महिनाभरि नै सर्ववर्ग अनि फलाम खाम चलिरहेको हुन्छ भने तिथि चाहिँ चतुर्दशी। यो दिनको खाम र वर्ग चाहिँ के पर्यो भन्दाखेरि दिनको है त, दिनको खाम चाहिँ माटो खाम, वर्ग चाहिँ सुँगुर वर्ग पर्नु गयो। यो दिनको योग कस्तो छ त र यो दिनमा अरू के के परेको रहेछ त्यसलाई पनि हामीले हेरौँ। योग चाहिँ मे लुङ अग्नि वायु यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले बलयुक्त योग भनेर भन्छौँ। शुभ मङ्गल हुन्छ भनेर भनेको छ यहाँनिर। हेर्नुहोस् है त, मिलुङ ठेबे तोप्देन जोरु तोप्देन जोरु ये टासी जेस अग्नि वायु भेट भयो भने चाहिँ बलयुक्त हुन्छ अरे। बलयुक्त भयो भने चाहिँ शुभ मङ्गल हुन्छ अरे। रिम्टो लासोल छुचु झ्यास सिगे वाङ्गी लेनाम ढुप। हामीले चाहिँ यो योग परेको बेलामा चाहिँ घरमा रिम्डोहरू गर्नुको लागि, रिम्डो भनेको पूजापाठहरू गर्नुको लागि, लासोल भनेर भन्दैछ नि होइन, के अरे हामीले आफ्नो वंशको के अरे पूजाहरू गर्नुको लागि, हामीले देवी देवताहरूलाई मनाउनुको लागि साङसर्गेमहरू गर्छौँ नि त है, त्यो पूजाहरू गर्नुको लागि। साथै हामीले घरमा दमङहरू पढाउनुदेखि लिएर घ्यातोङबाहरू पढाउनुदेखि लिएर बुमहरू पढाउनु लागि चाहिँ हुन्छ भनेर भन्दैछ। अनि सिगे वाङ्गी लेनम रूप शिवा गेबा वाङ ढक्बो भनेर भन्छ नि होइन, त्यो जुन चाहिँ कार्यहरू छ त्यो कार्यहरू गर्नुको लागि एकदम राम्रो भनेर चाहिँ यहाँनिर योगले बताउँदैछ। अरू चाहिँ यो दिनमा उल्लाख भनेर परेको रहेछ, अशुभ दिन परेको रहेछ। यो दिनमा चाहिँ हामीले धन सम्पत्ति चाहिँ अरू कसैलाई पनि दिनु भएन। लेनदेनको कामहरू गर्छौँ नि हामीले होइन, पैसा रुपियाँहरू अरूलाई दिने त्यस्तो गर्छौँ नि त, त्योहरू गर्नु भएन। कुनै पनि सेक्टरमा कुनै पनि बिजनेसमा चाहिँ हामीले त्यसरी चाहिँ पैसाहरू दिनुपर्ने छ भने यो दिनमा नदिएको राम्रो हुन्छ। विदेशको लागि यात्रा गर्नु छ, हामीले पैसा दिनु छ, विदेशमा काम गर्नुको लागि जान्छ नि त होइन, पैसा दिनु छ भने यो दिनमा हामीले दिनु भएन। यो दिनमा दिएर पनि आफू विदेशमा उड्यो भने त्यहाँ गएर पनि हामीलाई के न के चाहिँ त्यसरी अब घाटाहरू हुनु पुग्छ। त्यसैले गर्दाखेरि यो दिनमा राम्रो छैन, यो दिनमा दिनु हुँदैन। अर्को चाहिँ यो दिनमा माग भनेर परेको छ। मुद्दाहरू लड्नु छ भने यो दिनमा लड्नु भएन। यो दिनमा मुद्दाहरू लड्यो भने हामीलाई ठुलो त्यस्तो हानि हुनु पुग्छ। आर्मी पुलिसहरू पनि भर्ना गर्नु हुँदैन भनेर भन्छ। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र राम्रो नक्षत्र परेको छ, थाकार भनेर नक्षत्र परेको छ। तर यो नक्षत्र चाहिँ परिवर्तन भएर गइहाल्ने, स्थिर नबस्ने अनि अस्थिर परिवर्तन भएर गइहाल्ने त्यस्तो नक्षत्र परेको रहेछ। यो नक्षत्रको बेलामा चाहिँ हामीले यहाँनिर यी पूजा अर्चनाहरू गर्नुको लागि, पूजा घरमा पूजाहरू गर्नुको लागि राम्रो, हामीले चाहिँ धर्म प्रवचनहरू सुन्नुको लागि राम्रो, शीलहरू लिनुको लागि राम्रो, हामीले कुनै अब ठुलो गुरुहरूलाई चाहिँ यसो अब दानहरू चढाउनुको लागि राम्रो, वृद्ध आश्रमतिर चाहिँ सहयोगहरू गर्नु छ भने यतिखेर गर्नुभयो भने राम्रो रहेछ। आफूले आफ्नो हितको लागि चाहिँ चाँडै चाँडै गर्नुपर्ने कामहरू छ भने यतिखेर गऱ्यो भने एकदम राम्रो हुन्छ भनेर चाहिँ यहाँनिर नक्षत्रले बताउँदैछ। कुल मिलाएर हेर्दाखेरि योग राम्रो छ, नक्षत्र राम्रो छ, बिचमा उल्लाख भनेर आएको छ, अशुभ दिन पर्नु गएको छ, धन सम्पत्तिहरू अरूलाई दिनु हुँदैन। त्यो बाहेक अरू चाहिँ हामीले गर्ने हो भने त्यति फरक परेन। यहाँनिर घरमा लुङदर लाउन नआउने दिनहरू परेको छैन, भादिनहरू परेको छैन, यात्रा गर्नु नआउने दिनहरू परेको छैन। जस्ट अब अशुभ दिन परेको रहेछ, त्यसैले गर्दाखेरि हामीले ठुलो कार्यहरू चाहिँ नगरौँ भन्ने चाहिँ यहाँनिर अब हामीले बताउने हो। यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रै छ। छबा सी अर्थात् तिथि चतुर्थी पऱ्यो नि त, यो चतुर्थीको दिनमा चाहिँ हामीले कपाल काट्यो भने ढङ ढङ दिन भनेर भन्दैछ। हामीमा एक प्रकारको उज्यालोपना त्यस्तो चाहिँ उत्पन्न हुन्छ अरे। त्यसैले गर्दाखेरि चाहिँ कपाल काट्नुको लागि राम्रो छ। यहाँनिर एकजनाको मैले क्वेसन टिपेको थिएँ।
देसिन शार्बा भनेर हुनुहुँदो रहेछ। टासी देलेक खेनपोला। मैले हजुरहरूलाई सुरुमा नै सम्बोधन गर्दाखेरि म लोपेन टासी छोपेल भनेर भन्छु, म लोपेन हो अनि खेम्पो होइन भनेर मैले पहिला पनि बताइसकेँ, म लोपेन हो। तर पनि ठिकै छ, हजुरले सम्बोधन गर्नुभयो, लोपेन भनेर चाहिँ यसरी सम्बोधन गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। टासी देलेक खेम्पोला, हामीले कुन चाहिँ माला जप गर्नु राम्रो हो? बोधिचित्त माला जप गर्नुहुन्छ कि हुँदैन लेडिसहरूले? बोधिचित्त माला जप गर्दाखेरि चाहिँ मासु मांसहरू बार्नुपर्छ कि पर्दैन भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। बोधिचित्तको माला नै जप्नुपर्छ भने त होइन, जुनै माला जप्दाखेरि पनि भयो। तपाईँले काठको माला होस् कि ढुङ्गाको माला होस् कि अनि त्यो उसको बनाएको हुन्छ नि होइन, त्यो मालाहरू होस् कि फुलको दानाको मालाहरू बनाएको हुन्छ त्यो माला होस् कि जुनै माला जप्दाखेरि पनि एउटै हो। बोधिचित्तको माला जप्दाखेरि पनि एउटै हो। तपाईँले हातमा बोधिचित्तको माला बोक्नु भएको छ, तपाईँले जप गर्नु हुँदैछ, तपाईँको मन चाहिँ बोधिचित्तको मन छैन भने त बोधिचित्तको माला जपेर पनि के गर्ने? त्यसैले गर्दाखेरि चाहिँ हामीले कुनै पनि माला जपौँ तर मन चाहिँ हाम्रो बोधिचित्तको मन चाहिँ हुनु पर्यो। बोधिचित्तको मन गरेर चाहिँ हामीले माला जप्यौँ भने चाहिँ हामीले जपेको पनि हामीले फल प्राप्त गर्छौँ। बोधिचित्तको मन छैन, हामीले त्यत्तिकै मन्त्र मात्रै जपेर हिँड्यो भने त्यसको त फलै पाएन नि त। हामीले बोधिचित्तको मन बनाउने साथै हामीले कुन चाहिँ जप चाहिँ गर्दैछ, जप गर्दाखेरि मिक्पा गर्नु पर्यो नि त, ध्यान गर्नु पर्यो नि त। वज्रगुरु जप्नु हुँदैछ भने वज्रगुरुको ध्यान गर्नु पर्यो, गुरु रिम्पोछेलाई आफ्नो अगाडि प्रत्यक्ष देख्नु सक्नु पर्यो नि त। कस्तो आकारमा हुनुहुन्छ, कसरी बस्नु भएको छ, के माथि बस्नु भएको छ, त्योहरू हामीले देख्नु सक्नु पर्यो। र खोरमा चाहिँ को को हुनुहुन्छ त्योहरू सबै आँखाले देख्नु सक्नु पर्यो। त्यस्तै गरेर ढोल्माको जप गर्नु हुँदैछ भने चाहिँ ढोल्मालाई अगाडि देख्नु सक्नु पर्यो नि। ढोल्मालाई अगाडि देख्ने, अगाडि देखिसकेपछि अनि ढोल्मा निर्चिक उहाँको खोरहरूलाई पनि सम्झिनु सक्नु पर्यो, बुद्ध बोधिसत्वहरू हुनुहुन्छ भनेर सम्झिनु सक्नु पर्यो। माला जप्दाखेरि चाहिँ हामीले त्यसरी जप्नु पर्यो। कुन माला जप्दैछ भन्नेमा फरक परेन, जुनै पनि माला जपोस् एउटै हो। मान्नेले त ढुङ्गालाई पनि भगवान मानिरहेछ नि त। हामीले चाहिँ ढुङ्गालाई भगवान मान्नु हुँदैन भनेर भन्नु पनि कसरी भन्ने? किन भन्दाखेरि चाहिँ मनले नै भगवान बनाएको हो नि त। ढुङ्गालाई पनि यसो राखेर मनले भगवान बनाएको हो नि त। नत्र भए हेर्नुहोस् न, हामीले चाहिँ अब फलामको हुन्छ कि ताँबाहरूको हुन्छ कि भगवानको आकार निकालेर चाहिँ त्यहाँ सुङ हालेर चाहिँ हामीले मान्ने हो। ढुङ्गालाई मान्ने पनि त्यस्तो त्यस्तै हो नि। ढुङ्गा पनि ल्याएर अलिकति खोपेर चाहिँ सुङ हालिदियो भने त मान्नु मिलिगयो नि त। हाम्रो मन चाहिँ राम्रो हुनुपर्छ भन्ने कुरा हो र मिक्पा चाहिँ राम्रो, ध्यान चाहिँ राम्रो हुनुपर्छ। जुनै माला जप गर्दाखेरि पनि फरक परेन। यो चाहिँ हामीले एकदमै बुझ्नुपर्छ है त, सबैजनाले बुझ्नुपर्छ। नत्र भए त्यत्तिकै जप गर्दै हिँडेर चाहिँ हामीलाई कुनै पनि फाइदा छैन, कुनै उसमा पनि हामीलाई फाइदा छैन। यो भिडियोमा यति नै भन्न चाहन्छु। यति भन्दै आजलाई म लोपेन टासी छोपेल बिदा चाहे। हस् त, धन्यवाद।